Hello, good morning everyone, नमस्कार, फ्याफुल्ला। म विष्णु कुमार तामाङ, चम्पा देवि आधारभूत विद्यालय महभिरको म 81 साल चैतबाट चाहिँ अहिले प्र भई कामकाज गरिरहेको छु यो स्कुलमा, हाम्रो चम्पा देवि आधारभूत विद्यालयमा। यो आजको सिन हो। अहिले यो भिडियो चाहिँ मैले भदौको 4 गते खिच्दैछु। यो पारीको कोप्चे भन्ने ठाउँ हो। साबिक खिचीफल पोकली गाविसको वडा नम्बर 9 मा अवस्थित यो चम्पा देवि आधारभूत विद्यालय 2052 सालमा स्थापना भई सञ्चालनमा रहेको छ। हाम्रो चाहिँ कक्षा 6-8 चाहिँ यहाँ अनुमतिमा चलेको हो, स्वीकृत छैन हाम्रोमा। यो विद्यालयको दृश्य देखाइरहेको छु मैले हजुरहरूलाई। यो अहिले हाम्रो सञ्चालनमा रहेका भवनहरू चाहिँ यति छन् अहिले। अनि त्यसपछि अब हामीले अब गाउँमै पछिल्लो समयमा चाहिँ एजुकेसन, हेल्थ अनि अर्को भयो यो रोजगार, शिक्षा, स्वास्थ्य, रोजगारीका कारणले चाहिँ बढ्दो बसाइसराई अब यो हाम्रो देशकै समस्या हो। गाउँ रित्तिएको छ, गाउँमा युवा भेटिँदैन। म पनि यही विद्यालयमा चाहिँ कक्षा 8सम्म पढेर 9-10 चाहिँ टाढा कोठा लिएर बसेँ। म रामपुर भन्ने ठाउँमा पढेँ हो, अहिले मलुङ गाउँपालिका। अनि त्यसपछि म इटहरी पनि गएर पढेँ, अनि विराटनगरतिरको बसाइ। अनि त्यसपछि फर्केर आएँ म फेरि यही विद्यालयमा चाहिँ म स्थायी भएर अहिले कार्यरत छु। मलाई पढाउने गुरुजीहरू पनि, मेरो गुरुहरू पनि हुनुहुन्छ यहाँ मसँगै सहकार्य गरेर। अहिले कुनै बेला मलाई पढाउनुहुन्थ्यो, अहिले हामी सँगै छौँ। त्यसपछि अब केही महिना अगाडिसम्म हामी यो तलको जस्ताको कटेरामा पढाउँथ्यौँ। अहिले केही सहयोगी दाताहरूलाई खोजेर चाहिँ हामीले सहयोगमा, व्यक्तिगत सहयोगमा चाहिँ दुई कोठे भवन बनाएर अहिले जस्ताको कटेराबाट चाहिँ सार्न सक्यौँ। अब अझै पनि हामीले यहाँनिर चार कोठे भवन निर्माणको तयारीमा छ। अब त्यो पनि व्यक्तिगत रूपमै एकजना डोनरले सहयोग गर्नुभएको छ। हाम्रो अहिलेको हालको खिचीदेम्बा गाउँपालिका अध्यक्ष गम्बु शेर्पा, वडा अध्यक्ष पासाङ निमा शेर्पाज्यू, उहाँहरूले एकदमै राम्रो समन्वय गर्नुभई डोनर खोजेर ल्याइदिनु भएको छ हाम्रो लागि। एकदमै उहाँहरूप्रति म आभारी छु। यो तपाईँहरूले ग्राउन्ड देख्न सक्नुहुन्छ। यो ग्राउन्ड भनेको खिचीदेम्बा गाउँपालिकाको बजेटबाट, खिचीदेम्बा गाउँपालिकाले विनियोजन गरेको बजेटबाट निर्माण गरिएको नयाँ ग्राउन्ड हो। कतिपय साथीहरूले अब ग्राउन्डमा ढुङ्गा छ, बच्चाहरू लड्दाखेरि चोटपटक लाग्छ भन्नुभएको पनि देखेँ। हो, सही हो, हामीलाई पनि थाहा छ। हामी सकेसम्म सफा गर्ने, अब फ्राइडे फ्राइडे चाहिँ हामी ढुङ्गा टिपेर फाल्ने गर्दैछौँ। केही समयपछि अब यो फेरिन्छ, पक्कै पनि फेरिन्छ, ग्राउन्ड राम्रो देख्न सक्छौँ हामी। त्यसपछि यहाँ हाम्रो कम्पाउन्डको पनि तयारी भएको छ। यो कम्पाउन्ड पनि लाग्छ, यही आर्थिक वर्षभित्र कम्पाउन्ड पनि बन्छ। अनि यहाँनिर अझै हाम्रो चार कोठे भवन बन्छ। त्यसपछि चाहिँ हाम्रो अहिले हामीले कम्प्युटर स्टाफ रुम छैन, हाम्रो स्टाफ रुम छैन। अनि हामी सबै एकै ठाउँ बसिरहेछौँ अहिले। कम्प्युटर र साइन्स ल्याब फाल्टो फाल्टै छैन, हामी एकै ठाउँमा छौँ। अब केही समय अगाडिसम्म अब कम्प्युटरहरू भए तापनि चल्थेन, अब कतिपय मेन पावरको अभाव, कहिलेकाहीँ त्यस्तै समस्या भएर अहिले चाहिँ हामीले ल्याब पनि सञ्चालनमा ल्याएका छौँ। अब केही समयपछि हामीले यसको रूप फेर्नेछौँ। अहिले कस्तो छ त अहिले हाम्रो ल्याब, तपाईँलाई देखाउँछु म। अहिले कम्प्युटर ल्याब र साइन्स ल्याबलाई चाहिँ हामीले व्यवस्थित बनाउन सकेका छैनौँ, किनभने हामीसँग कोठा अभाव छ। जेनतेन हामीले यस्तैमा पनि चल्ने जति सकेसम्म हामीले गर्ने गर्छौँ। अनि अर्को म चाहिँ गुड मर्निङ सर। यो कम्प्युटर सम्बन्धी चाहिँ अब म आफै पनि केही कुरा जानेको र केही ट्रेनिङहरू लिएको कारणले गर्दाखेरि सामान्यतया यो मर्मतहरू चाहिँ सामान फेर्ने भन्दा बाहेक अरू सबै म आफै गर्न सक्छु। यो सामानहरू पनि मैले कहिलेकाहीँ अब केही चल्दैन, कहिले ऱ्याम चल्दैन, कहिले हार्ड डिस्कले काम गर्दैन, त्यसो हुँदाखेरि म आफै बनाउँछु, बनाएर नि चलाउँछु। अहिले यो चल्तीमै छ। हाम्रो अफिस, म अफिसको तपाईँलाई देखाउँछु।
5 रुपियाँ पनि छ। तिनीहरूले दिन्छु त 800।
अफिस भयो। हेलो, हजुर हजुर, चाङ स्कुल दिन मलाई डायरी खम्बा सेम राख्छन् भरबलामै त भने। ए ल ल गाई चियाले ल ल ल। अनि हामीले अझै पनि कक्षा कोठाको अभावले गर्दा इसिडी र क्लास वानलाई चाहिँ हामीले सँगै राखेर पढाएका छौँ। कि कोठाको अभाव मात्रै नभई यहाँ चाहिँ अब हामीसँग मेन पावर पनि अलिक कम छ। हामी यहाँ दरबन्दी पनि कम भएको कारणले गर्दा अब यो दृश्य चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। एकदम सुन्दर ठाउँ। अब हेर्दा जति सुन्दर छ त्यति नै अब विकट पनि भनौँ। अब बसाइ नै यस्तो ठाउँमा छ हाम्रो, जहाँ चाहिँ अब सदरमुकामबाट हिँड्दाखेरि दिनै लाग्ने, पालिकामा नि घन्टौँ लाग्छ अहिले हिँडेर जानलाई, 3 घन्टा जति लगभग लाग्छ। अब यस्तै ठाउँमा बसेछौँ है। केही समयपछि तपाईँहरूलाई यो ग्राउन्ड यो फेरि बनेको भिडियोमा धेरै परिवर्तन भएको देख्न सक्नुहुनेछ। हाम्रो वडा कार्यालय चाहिँ ठ्याक्कै यो डाँडा पछाडि पर्छ। यो डाँडा निस्किनलाई लगभग यहाँबाट 2 घन्टा लाग्छ। हिँड्न सक्नेलाई डेढ, अब बिस्तारै हिँड्नेलाई त दिनै लाग्छ। यो डाँडा पछाडि हो। अनि पालिका जानलाई चाहिँ यतापट्टि जानुपर्छ, हाम्रो उत्तर पश्चिमपट्टि। सदरमुकाम अब जिल्ला सदरमुकाम चाहिँ हाम्रो यहाँबाट ठ्याक्कै पूर्व पर्छ। अब नजिकको बजार भनेको तपाईँलाई केही किन्नलाई जानु पऱ्यो भने कि त मोलुङ गाउँपालिकामा जाने कि त आफ्नै गाउँपालिका भएको ठाउँमा जाने। लगभग 3 देखि 4 घन्टाको हिँडाइपछि मात्रै हामी बजार भेट्न सक्छौँ। Thank you.